तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। विधान महाधिवेशनको सङ्घारमा रहेको नेकपा एमालेद्वारा केन्द्रीय कमिटी बैठकको आयोजना। बैठकले विधान महाधिवेशनमा पेश हुने राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधनको प्रस्ताव पारित गर्ने जानकारी। नेपाली कांग्रेसको क्रियाशील सदस्यहरूको चयनप्रति असन्तुष्ट जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले केन्द्रीय कार्यालय सानेपामा दिए धरना। क्रियाशील सदस्यता पारदर्शी हुनुपर्ने माग वरिष्ठ नेता पौडेल, शशाङ्क कोइराला लगायतका शीर्ष नेताहरू एकबद्धता जनाउँदै धरनामा सामेल। पसलको सटर फोरेर मोबाइल चोरी गरी भाग्दै गरेका दुईजना पक्राउ। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर बस्ने इस्लाम मदिन र बाँकेको मुसा केरेसी रहेको खुलासा, थप अनुसन्धान जारी। इन्डियन प्रिमियर लिग IPL 2020 क्रिकेटमा दिल्ली क्यापिटल्स शीर्ष स्थानमा। गैराती सनराइजर्स हैदराबादमाथि 8 विकेटको सहज जित निकाल्दै दिल्ली शीर्ष स्थानमा फर्किन सफल। आज भने साबिक विजेता मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच खेल हुने। रसबरीको डब्बाभित्र लुकाएर ल्याएको प्रतिबन्धित लागु औषधसहित वीरगञ्जबाट दुईजना पक्राउ। पक्राउ पर्नेमा बर्दिया गुलरिया 22 बस्ने राजेश थारू र सुरेश नेपाली रहेको खुलासा। बैतडीमा एक व्यापारी मृत फेला। मृत्यु हुनेमा बैतडीको सोनारिया गाउँपालिकाको सुनसेरी माडौँ बजारमा मासु पसल सञ्चालन गर्दै आएका अन्दाजी 45 वर्षीय कमलसिंह महरा रहेको जानकारी। प्रहरीद्वारा छानबिन जारी, हत्याको आशंका। भेरी अस्पताल नेपालगञ्जमा एकजना कोरोना संक्रमितको मृत्यु। जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेका अनुसार बैजनाथ गाउँपालिका 4 का 57 वर्षीय पुरुषको मृत्यु भएको जानकारी। यो सँगै बाँकेमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 333। साताको पाँचौं दिन आज बिहिबार नेपाली बजारमा सुनको मूल्यमा गिरावट। छापावाल सुनको मूल्य आज 89,600 रुपियाँमा कारोबार। आज चाँदी पनि जम्मा 10 रुपियाँले घटेर 1155मा कारोबार। सगरमाथा आधार शिविरमा हुने फेसन सोको दोस्रो संस्करण आजबाट सुरु। हिमालको संरक्षण तथा जैविक संरक्षणमा विश्वको ध्यानाकर्षण गर्ने उद्देश्यले यो सो आयोजना गरिएको आयोजकको जानकारी। नेपाल सहित विश्वको विभिन्न देशका मोडलहरूले यस कार्यक्रममा सहभागिता जनाउने। देशभरको मौसम बिहिबारदेखि शनिबारसम्म बदली हुने। महाशाखाका अनुसार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। यो क्रम पर्सि शनिबारसम्म कायम रहने। असोज दोस्रो सातादेखि हल खुल्ने। नेपाली निर्माताहरूले दशैं लक्षित गरेर फिल्म प्रदर्शन गर्ने तयारी थालेसँगै हल खुल्ने तयारी भएको जानकारी। नेपाल राष्ट्र बैंकले रु 30 अर्ब बराबरको रिपो जारी गर्दै बैंक तथा वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव देखिन थालेपछि बैंकले आज 7 दिन अवधिको रिपो जारी गर्न लागेको जानकारी। उद्योग तथा व्यवसायी खगेश्वर बोहराद्वारा नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उम्मेदवारी दिने गरे घोषणा। करिब 4 दशकदेखि कांग्रेससँग निकट भएर काम गरेका उनले केन्द्रीय सदस्यमा पनि आफू आकांक्षी भएको जानकारी। काठमाडौँ महानगरपालिकाभित्रका स्वास्थ्य मापदण्ड पूरा गरेर विद्यालय यही असोज 10 गते सञ्चालन गर्न सकिने नगर शिक्षा समितिको निर्णय। विद्यालय सञ्चालन गर्दा न्यूनतम रूपमा 27 बुँदे मापदण्ड पालना गर्नुपर्ने। अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको करिब 27 लाख रुपियाँ मूल्य बराबरको 225 क्विन्टल हरियो केराउ प्रहरीद्वारा बरामद। बरामद ट्रक तथा हरियो केराउ आवश्यक कारबाहीका लागि भन्सार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको जानकारी। एकीकृत समाजवादीको महासचिवमा बेदुराम भूषाल प्रस्तावित। महासचिवको लागि राष्ट्रिय सभाका सदस्य भूषालको नाममा सहमति जुटेको नेताहरूको दावी। साथै आजको बैठकले 3 महिने कार्ययोजना पास गर्यो। कोरोना महामारीको कारण लामो समयदेखि बन्द रहेको मलेसियाको रोजगारी नेपाली श्रमिकका लागि खुल्ला। मलेसिया जाने श्रमिकसँग मलेसियाको वैधानिक भिजा, विश्व स्वास्थ्य संगठनले मान्यता दिएको खोपको दुवै मात्रा लगाएको हुनुपर्ने। मलेसिया पुगेपछि पनि त्यहाँको स्वास्थ्यका मापदण्ड पालना गर्दै क्वारेन्टिनमा बस्नुपर्ने नियम।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागलुङको 10वटै स्थानीय तहमा नेतृत्वको जिम्मेवारी बाँडफाँड। नेकपा विभाजन पछिको नयाँ स्थितिमा पार्टी संगठनलाई व्यवस्थित गर्दै गति प्रदान गर्न पुनर्गठनमा जानु परेको पार्टीको जानकारी। एमाले केन्द्रीय कमिटी बैठक शुक्रबार बिहान 11 बजेका लागि निर्धारित। बैठकमा विधान महाधिवेशनको राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव, विधान संशोधन प्रस्तावमाथि छलफल हुने जानकारी। दमक नगरपालिका 8 स्थित एक पसलमा आगलागी हुँदा 7 लाख रुपियाँ मूल्य बराबरको धनमाल जलेर नष्ट। उक्त पसल भारत बिहार प्रदेश दरभङ्गा घर भएका 38 वर्षीय मो सुमन मियाको रहेको जानकारी। रुवा पेल्ने मेसिनबाट लाइन सर्ट भई आगलागी भएको खुलासा। काठमाडौँबाट घर फर्किँदै गरेकी युवतीको हत्या गरेर खोलामा फालिएको अवस्थामा शव फेला। उक्त शव नारायण नगरपालिका 10 भवानीकी करिब 20 वर्षीय अस्मिता कुमारी बोगटी रहेको खुलासा। हत्याको अभियोगमा गुराँस गाउँपालिका 5 भैरीका 21 वर्षीय गणेश विक पक्राउ। ओलीलाई नेपालको महान नेता बन्ने अवसर भए पनि उनको बुद्धि नपुगेको प्रचण्डको तर्क। केपी व्यक्ति नभएर दम्बी, अहंकारी, सामन्ती हिन्दूवादी प्रविधि भएको प्रचण्डको टिप्पणी। ओलीले माओवादी र माओवादी नेतृत्वलाई सखा पार्न प्रतिनिधि सभा विघटन भएको प्रचण्डको दाबी। राष्ट्रिय सभा सदस्य कोमल ओलीद्वारा प्रतिनिधि सभाको कमजोरीका कारण धेरै नकारात्मक प्रतिक्रिया उत्पन्न हुने अभिव्यक्ति। सभामुखले प्रतिनिधि सभालाई बिरामी बनाएको आरोप समेत लगाउँदै प्रतिनिधि सभाबाट राजीनामा दिनुपर्ने गरिन् माग। प्रदेश 2 का नेपाली प्रहरी प्रमुख डीआईजी उमेश रञ्जित कारको नाममा पैसा उठाउने एकजना महिला रौतहट प्रहरीको नियन्त्रणमा। पक्राउ पर्नेमा प्रहरी विद्यालय जिङ्गडिया गरुडामा कार्यरत शिक्षिका सुशीला थापा रहेकी खुलासा। रञ्जितकारको नाम बदनाम गराउने काम गर्दै हिँडेकाले उनीमाथि अभद्र व्यवहार मुद्दा चलाउने तयारी भइरहेको प्रहरीको जानकारी। र कागेश्वरी मनहरा नगरपालिका 7 हरहर महादेवबाट 18,75,500 रुपियाँ नगद सहित 13 जुवाडे पक्राउ। उनीहरूलाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त बानेश्वरमा राखिएको जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजको लागि यति नै। भोलि यसै समयमा न्युज 25 को साथमा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।